हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 25 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जुन महिनाको 8 तारिक आज प्रदोष व्रत पर्दैछन्। साम्ब सदा शिवजीलाई खुसी बनाउने दिन र व्रत बस्ने दिन। शिवजीको जस्तो परिवार रहोस्, आमा बुवा छोरा छोरी वाहन सबैसँग मिलेर बस्न सक्ने किसिमको शिवकै जस्तो परिवार होस् भनेर हामी गृहस्थहरूले विशेष मान सम्मानका साथमा लिइने व्रत पर्दछ प्रदोष व्रत। पारिवारिक मेलनका लागि प्रदोष व्रत विशिष्ट मानिन्छ, किनभने उहाँका छोरा, पारिवारिक माहौल, उहाँका सन्तान सन्तति, पारिवारिक माहौल, वाहन, हामी गृहस्थलाई चाहिने सबै कुरा परिपूर्ण रहेको छ शिव परिवारमा। ज्येष्ठ शुक्ल द्वादशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 तसला थ्व द्वादशी, बालवकरण, परिधि योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। र सँगसँगै आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। चिनामा सबै कुरा उल्लेख गर्ने जमर्को गरेका छौँ। हामी सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले दशा अन्तर्दशा पनि घरैमा बसेर पत्ता लगाउन सक्नुहुन्छ। कुन दशामा के हुन्छ, के गुण हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, आफ्नो जन्मकालिक समयका आधारमा के गुण छ, के दोष छ, के उपाय छ, आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि के के दशा आउँछन्, त्यो दशामा के हुन्छ, के उपाय गर्नुपर्छ, संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ। एउटा पुस्तिका हुन्छ, त्यो तपाईँले आफूले आफ्नो बारेमा अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ, उपाय खोज्न सक्नुहुन्छ र बाटो पहिल्याउन सक्नुहुन्छ। जीवनका गन्तव्यहरू कुन कुन हुन सक्छन् पत्ता लगाउन सक्नुहुन्छ। हरेक व्यक्तिले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राख्नुभयो भने राम्रो हुन्छ। देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, ग्रहले चिन्ने नाम एउटै पर्यो भने ग्रहको शुभ किरण, देवताको शुभ आशीर्वाद, समाजको शुभकामना हुन्छ नि। तपाईँ हामीलाई शुभयात्रा भन्छौँ हामी, कहिलेकाहीँ बधाई भन्छौँ। ठेगाना एउटै पर्यो भने पो यस्ता बधाईहरू शुभकामनाहरू एउटै ठाउँमा पर्छन्। नाम अर्कै छ, चिनामा नाम अर्कै छ, देवताको आशीर्वाद अर्कै ठेगानामा पुग्छ, समाजको कामना अर्कै ठेगानामा पुग्छ। त्यसो भएका कारणले गर्दा भरसक एउटै नाम एउटै राशि बनाइदिनु राम्रो हुन्छ, जन्मकालिक नाम र बोलाउने नाम। किनभने तपाईँ हाम्रो नागरिकतामा नाम एउटै भयो, स्कुल कलेजको सर्टिफिकेटमा नाम अर्कै भयो अथवा पासपोर्टमा नाम अर्कै भयो भने के हुन्छ हालत? त्यस्तै जीवनमा भगवान हुनुहुन्छ, समाजको कामना लाग्छ भन्ने मनसाय राख्नुहुन्छ भने एउटै नाम राखिदिनु होला। हामीले एउटै अक्षर भनेका होइनौँ, एउटै राशिबाट नाम राखिदिनु होला, यो भन्न खोजेका हौँ। यो कुरा विचार गरिदिनु होला। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामान्य प्रयासबाटै काममा सफलता मिल्ने छ। वैदेशिक क्षेत्रका अधुरा काम बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रमाइलो तरिकाले कामहरु गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै बादविवाद हुन सक्छ। कामको बोझले थाकेको महसुस होला, यो कुरा विचार गर्नुहोला। घर गृहस्थीमा भने समस्या आउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ हुनेछ। नयाँ कामको सुरुवात खासै राम्रो हुने छैन। कार्यमा हैरानी बढ्न सक्छ। मनमा दुविधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा शुभ रहनेछ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने समय छ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ। परिवारबाट टाढा बस्नुपर्ने दिन छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै परपन्छाउन सकिनेछ। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। घरमा पाहुना आगमनको योग रहेको छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्।
वृश्चिक राशि,
धनु राशिका लागि भने व्यापार व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक फाइदा हुने देखिन्छ। अचानक उपहार मिल्ने योग छ भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि मित्रवर्गबाट साथ सहयोग पाइनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका कार्य सफल हुनाले गर्दा मन सन्तुष्ट रहनेछ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
मकर राशि,
मकर राशिका लागि नयाँ काम सुरु गर्ने समय छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुने समय छ। सावधान हुनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित बनाउने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ। सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ भने व्यापारमा राम्रै लाभ हुनेछ। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 25 गते आइतबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने समय र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11:35 देखि 12:30 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 3:43 देखि 4:21 रहन्छन्। राहु काल बेलुकाको 5:13 देखि साँझको 6:56 रहन्छन्। यमघण्टक काल मध्याह्न 12:03 देखि 1:46 रहन्छन्। गुलिक काल दिउँसोको 3:30 देखि 5:13 रहन्छन्। यस अर्थमा आज यमघण्टक काल खप्टिएका कारणले गर्दा अभिजित मुहूर्तलाई 11:35 देखि 12:03 मात्रै मान्दा राम्रो हुन्छ। सँगसँगै आजका लागि अशुभ योग हुतासन योग पनि परेका कारणले गर्दा विशेष काम, नयाँ काम, ठूलो काममा केही सावधानी अपनाउनुहोला।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको घिउ वा रसिला फलहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ, यसरी बताइएको छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, साथीको काम, गहना बनाउने, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, यी कामहरू राम्रा मानिन्छन् आजको लागि। आजको विशेष कुरा भनेर जोड्दैछौँ, वास्तुशास्त्रमा अन्य ठुला वास्तु दोष व्यवस्थापन गर्नका लागि आग्नेय कोणको विशेष प्रयोग गर्न सक्नुपर्छ। हामीले जतिसुकै धनी मान्छे भए पनि, जतिसुकै विद्वान भए पनि, जतिसुकै ठुलो अरे के न अरे विशिष्ट व्यक्तित्व अरे, प्रधानमन्त्री अरे, राष्ट्रपति अरे, अथवा ठुलो विद्वान अरे, ठुलो लेखक अरे भने पनि खाना खाने नै हो, खाना पकाएर नै खाने हो, पकाउने अग्नि नै हो, आगो नै हो। आगोको स्थान आग्नेय कोण पूर्व दक्षिण कुनामा यदि पकाइयो भने, त्यहाँ पकाएको खाना खाइयो भने संसारमा जतिसुकै जेसुकै भए पनि टाउको यत्रै हो, समय यही 24 घण्टा हो। यसैको व्यवस्थापनलाई मिलाएर ती कुनै मान्छे विशिष्ट ठुला भए, कुनै मान्छे विशिष्ट गैवार भए, विशिष्ट कमजोर भए, त्यस अर्थमा यो आग्नेय कोणको सही व्यवस्थापन त्यो ठाउँमा यदि खाना पकाएर पूर्व फर्केर पकाएर अनि त्यसलाई खाने गरियो भने विशिष्टतम गुण आउँछ। खानेकुराबाटै आउने हो बुद्धि, खानेकुराबाटै आउने हो ऊर्जा, खानेकुराबाटै आउने हो औषधीय गुणहरू। संसार जित्छु भनेर हिँडे पनि एउटा काँडोले घोचेपछि त सक्यो, संसार जित्न सकिँदैन। सानो कुराले पनि बाधा गर्छ, तर ती बाधाहरू व्यवस्थापन गर्नका लागि अग्नि कस्तै ठुला भन्दा ठुला दोषहरू डढाउनका लागि, नष्ट गर्नका लागि, भस्म गर्नका लागि अग्नि, आगोको साह्रै ठुलो महत्व हुन्छ। यस अर्थमा यही आग्नेय कोण, यही वास्तुशास्त्रले यसलाई आग्नेय कोण भनेर नाममै आग्नेय अग्नि कोण भनेर बताएको छ। यो स्थानमा खाना पकाएर खाने गरियो भने अन्य ठुला भन्दा ठुला वास्तु दोषहरू जान्छन्, हटेर जान्छन्। यो कुरा आजको विशेष कुरामा हामीले राखेका छौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।